धेरै समयदेखि दबावमा रहेको माइक्रोफाइनान्स सेक्टर फेरि लगानीकर्ताको नजरमा पर्न थालेको छ। नेपाल राष्ट्र बैंकको मौद्रिक नीति मार्फत माइक्रोफाइनान्सहरूको लाभांश वितरणमा रहेको क्याप हट्न सक्छ कि भन्ने चर्चा चलेसँगै यो सेक्टरमा लगानीकर्ताहरूको आकर्षण बढ्न थालेको। हाल नेपालमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको नेतृत्वमा सरकार छ। रासोपाको मुद्रा तथा पुँजी बजार विभागले नेपाल राष्ट्र बैंकको मौद्रिक नीति 2083/84 का लागि 11वटा सुझावहरू पेश गरेको छ, जसमा माइक्रोफाइनान्स लाभांश सीमा सुधार सम्बन्धी सुझाव पेश गरिएको छ। विभागले राष्ट्र बैंक समक्ष पुँजी बजार पर्याप्तता अनुपात क्यापिटल एडिक्वेसी रेसियो भएका संस्थाका लागि लचकता अपनाउनु पर्ने माग राखेको छ। हाल नेपाल राष्ट्र बैंकको व्यवस्था अनुसार माइक्रोफाइनान्सले लाभांश वितरण गर्दा संस्थाको वित्तीय अवस्थासँगै विशेष गरी खराब कर्जा अनुपात र पुँजी पर्याप्तता अनुपातको आधारमा लाभांश बाँड्न पाउनेछन्। यदि नेपाल राष्ट्र बैंकले तोके बमोजिमको खराब कर्जा अनुपात र पुँजी पर्याप्तता अनुपात भएका माइक्रोफाइनान्सले अधिकतम 25% सम्म लाभांश वितरण गर्न सक्नेछन्। तर संस्थाको खराब कर्जा 15% भन्दा बढी भएमा कुनै खालको लाभांश बाँड्न नपाउने व्यवस्था छ। यदि राष्ट्र बैंकले मौद्रिक नीति मार्फत 25% सम्म लाभांश वितरणको क्याप व्यवस्था वास्तवमै हटायो भने राम्रो नाफा कमाउने माइक्रोफाइनान्सले आफ्नो वित्तीय अवस्था र नियामकीय मापदण्ड अनुसार बढी लाभांश वितरण गर्ने सम्भावना रहन्छ। तर सो सम्बन्धी निर्णय भने मौद्रिक नीति सार्वजनिक पछि मात्रै तय हुनेछ। यदि राष्ट्र बैंकले मौद्रिक नीति मार्फत 25% सम्मको क्याप हटायो भने कुन माइक्रोफाइनान्सले कतिसम्म लाभांश दिन सक्छ त? सो सम्बन्धी भिडियो लिएर म फेरि उपस्थित हुनेछु। र तपाईहरूको विचारमा राष्ट्र बैंकले माइक्रोफाइनान्सको लाभांश वितरणमा लगाएको क्याप हटाउनु पर्छ वा पर्दैन, कमेन्टमा लेख्नुहोस्।